नमस्ते एभ्रिवान। आज चाहिँ हामीले चाहिँ थाइरोइड स्टिमुलेटिङ हर्मोन्स, हामीले योभन्दा अगाडि चाहिँ हामीले प्याराथाइरोइड हर्मोन्स अनि हाइपोथ्यालमस सबै पढ्यौँ हैन, त्यसको बारेमा डिटेलली पढ्यौँ भने अब चाहिँ हामीले त्यसले नै सिक्रिट गर्ने जस्तै थाइरोइड टिएसएच, थाइरोट्रोपिक हर्मोन्स हैन, त्योहरूले चाहिँ के के सिक्रिट गर्छ, के के रिलिज गर्छ भनेर चाहिँ हामीले यता पढ्छौँ। सबैभन्दा फर्स्टमा चाहिँ thyroid stimulating hormone TSH. Thyroid stimulating हर्मोनले के सिक्रिट गर्छ? It secretes T3, T4, calcitonin. Okay, T3 भनेको ट्राइआयोडोथाइरोनिन, T4 भनेको थाइरोक्सिन, क्याल्सिटोनिनले चाहिँ डिक्रिज क्याल्सियम लेभल गराउँछ हैन। अनि त्यो पछाडि हामीले अर्को भनेको चाहिँ प्याराथाइरोइड। प्याराथाइरोइड भनेको योलाई भन्छ प्याराथाइरोइड, यो होललाई थाइरोइड ग्ल्यान्ड भन्छ, यसलाई भन्छ प्याराथाइरोइड ग्ल्यान्ड हैन। अब प्याराथाइरोइड ग्ल्यान्डले के के सिक्रिट गर्छ? प्याराथाइरोइड हर्मोन्स, प्याराथाइरोइड ग्ल्यान्ड्सले प्याराथाइरोइड हर्मोन्स। अनि एड्रेनल ग्ल्यान्डले के के सिक्रिट गर्छ? एड्रेनलको पनि कर्टेक्स हुन्छ है, कर्टेक्स अनि मेडुला हुन्छ है। अब एड्रेनल ग्ल्यान्ड भनेको त यस्तो हुन्छ नि त, किडनीको माथि हैन, किडनीको माथि यसरी बसिरहेको हुन्छ एड्रेनल ग्ल्यान्ड। अब यसलाई नै यसरी बिचमा काट्यो भने चाहिँ मेडुला हुन्छ, बाहिर यो आउटर कभरिङको लेयरलाई चाहिँ कर्टेक्स भन्छ है। अब एड्रेनल ग्ल्यान्डको कर्टेक्सले चाहिँ तिनवटा हर्मोन रिलिज गर्छ, त्यो भनेको फर्स्टमा ग्लुकोकोर्टिकोइड्स ओर यसको नाम के हुन्छ अर्को भनेको कर्टिसोल, कोर्टिलोन, कोर्टिकोस्टेरोइड, स्टेरोइड अनि अरू पनि धेरै नै छ यसको नामहरू हैन, त्यो भयो। अनि अर्को भनेको मिनरालोकर्टिकोइड, मिनरालोकर्टिकोइड्स ओर यसलाई के भन्छ? एल्डोस्टेरोन पनि भनिन्छ है, एल्डोस्टेरोन पनि भनिन्छ। अनि थर्डमा छ, थर्डमा भनेको चाहिँ सेक्स हर्मोन्स ओर एन्ड्रोजेन है, एन्ड्रोजेन। अब यो सबै त कर्टेक्सले सिक्रेट गर्ने भयो हैन। अब सेकेन्डमा छ, फर्स्ट कर्टेक्स भयो, सेकेन्डमा छ मेडुला। मेडुला सिक्रेट गर्ने के के हो? मेडुलाले इपिनेफ्रिन र नन इपिनेफ्रिन सिक्रेट गर्छ। यो 1 भयो, यो 2। इपिनेफ्रिन अनि नन इपिनेफ्रिन चाहिँ मेडुलाले कर्टेक्सले सिक्रेट, ए सरी है, इपिनेफ्रिन र नन इपिनेफ्रिन चाहिँ मेडुलाले सिक्रेट गर्छ, मेडुलाले है। अब आउँछ प्यानक्रियाज, अब आउँछ प्यानक्रियाज, प्यानक्रियाज है। प्यानक्रिया भनेको पनि एउटा अर्गेन हो हैन। अनि हामीले के भन्यौँ भने फर्स्टमा हामीले के भनेको थियौँ, अगाडिको भिडियोमा हेर्नु पनि सक्नुहुन्छ, इफ हजुरहरूले फेरि पनि एकचोटि बुझ्न चाहनुहुन्छ भने अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ। तर अब हामीले के भनेको थियौँ भने प्यानक्रियाले चाहिँ, प्यानक्रिया भनेको चाहिँ अर्गेनमा पर्छ है। अनि हामीले चाहिँ के भनेको थियौँ भने एन्डोक्राइनोलोजी भनेको चाहिँ hormones secreted by glands or organ हैन। अनि प्यानक्रिया भनेको पनि के हो? अर्गेन नै हो। प्यानक्रिया भनेको पनि अर्गेन नै हो। अनि यसले के के सिक्रेट गर्छ भन्दाखेरि एउटा भनेको इन्सुलिन, अर्को भनेको ग्लाइकोगन, एउटा भनेको ग्लाइकोजेन अनि अर्को भनेको इन्सुलिन। सरी, यसले भनेको एउटा ग्लुकागन सिक्रिट गर्छ अनि अर्को भनेको चाहिँ इन्सुलिन। एउटा भनेको इन्सुलिन, अर्को भनेको ग्लुकागन। इन्सुलिनले ब्लडको सुगरलाई डिक्रिज गर्छ भने ग्लुकागनले चाहिँ इन्क्रिज गराउँछ है।
इन्सुलिनले डिक्रिज, ग्लुकागनले इन्क्रिज गराउँछ, झन् ब्लड सुगरलाई झन् बढाउँछ। अब कति कति बेला त मान्छेहरू हाइपोग्लाइसेमियामा पनि जान्छ नि त, त्यही भएर पनि त्यो ग्लुकागनहरू चाहिँ काम लाग्छ होइन। अनि कति बेला चाहिँ मान्छेहरू हाइपर ग्लाइसेमियामा पनि जान्छ नि त, त्यही भएर इन्सुलिन काम लाग्छ है। अब हामीले चाहिँ के पढ्छौँ भने अर्को भनेको चाहिँ ओभरिज। ओभरिज भनेको पनि के हो? त्यो भनेको पनि एउटा सर्टन काइन्ड अफ अर्गन नै हो कि, अर्गन भन्दा नि ग्ल्यान्ड हो नि, त्यो भनेको नि ग्ल्यान्ड हो नि त। यसले सिक्रिट गर्ने भनेको प्रोजेस्टेरोन। अनि अर्को भनेको एस्ट्रोजेन। अनि अर्को भनेको हामीसँग अर्को एउटा नि हर्मोन छ, त्यो हर्मोनले चाहिँ के सिक्रिट गर्छ भन्दाखेरि त्यो हर्मोन भनेको चाहिँ टेस्टिस। टेस्टिसले के सिक्रिट गर्छ? टेस्टोस्टेरोन सिक्रिट गराउँछ। यसले सिक्रिट गराउने के हो? टेस्टोस्टेरोन होइन। ओके, अब हामीले यति त पढिहाल्यौँ होइन आजको लागि। अब भोलि भेटौँला, भोलि अर्को भिडियो लिएर आउँछु है म। धन्यवाद।